सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउने सहमति जुटे पनि समितिको टीओआरबारे सहमति जुटाउन निकै कठिन बनेको छ। सत्तापक्ष र प्रतिपक्ष आइतबार दिनभर सहमतिका लागि छलफलमै रहे तर पनि टीओआरमा सहमति जुट्न सकेन। सहकारी ठगी प्रकरणको छानबिनका लागि बनाइने संसदीय समितिको टीओआरबारे सहमति जुटेको छ। अब टीओआर अनुसार अनुसन्धानलाई तीव्रता दिने तयारी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तापक्ष सहकारीको रकम हिनामिना प्रकरणमा जिम्मेवारी पूर्ण रूपमा प्रस्तुत नभएको आरोप लगाएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले यस्तो आरोप लगाएका हुन्। संसदीय छानबिन समितिको टीओआर निर्माण गर्न गठित कार्यदलका सदस्य समेत रहेका रासपाका नेता शिशिर खनालले व्यक्तिलाई नै तोकेर छानबिन समिति गठन गर्ने कुरा जायज नभएको बताएका छन्। आइतबार बसेको कार्यदलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रतिपक्षी दलहरूले अहिलेका सबै परिस्थिति नमिलेसम्म प्रतिनिधि सभाको बैठक नचलाउन सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। आइतबार प्रतिपक्षी दलहरूको बैठकको निर्णय सुनाउन सभामुखको कार्यकक्षमा पुगेका राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले यस्तो आग्रह गरेका हुन्। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा बैठक स्थगित भएको छ। सोमबार दिउँसो 1:15 बजे बस्ने गरी राष्ट्रिय सभा बैठक स्थगित भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री प्रचण्डले संसदमा लिने भनिएको विश्वासको मत रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। जसपा नेपाल विभाजनबारे यसअघि सर्वोच्चले यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएकाले अहिले प्रधानमन्त्रीले विश्वासको मत लिन नमिल्ने भन्दै आइतबार सर्वोच्चमा रिट दायर गरिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने स्पष्ट पारेका छन्। उनले यस विषयमा कसैलाई पनि आशंका नगर्न आग्रह गरेका हुन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अपाङ्गता भएका सम्पूर्ण व्यक्तिको स्वास्थ्य बीमा गराउने गरी तयारी गरेको बताएकी छन्। सुनसरीमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएकी हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसद रंगमञ्च जस्तो मात्र भइरहेको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँको नेपाल ल क्याम्पसमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। नेपाल भेटिनरी एसोसिएसनले बजारमा हल्ला फैलिए जस्तै ब्रोइलर कुखुराको रोग मानिसमा पनि लाग्न सक्ने तथ्यमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। एसोसिएसनका अध्यक्ष डाक्टर रामकृष्ण खतिवडा र महासचिव डाक्टर केदार सुवेदीले संयुक्त रूपमा विज्ञप्ति जारी गरी यसबारे जानकारी दिएका हुन्।